पवित्र ठाउँ। उहाँहरू आउँदाखेरि चाहिँ उडेरै आउने हो होइन। उहाँहरू हिँडे पनि एकदम फास्ट हिँड्ने हुन्छ। जस्तै 2 दिनको हिँड्ने छ भने 10 मिनटमा पुग्ने क्या, त्यति फास्ट हिँडाइ हुन्छ। त्यो सिद्धिहरू हुन्छ, हिँड्न सक्ने, उड्न सक्ने, बिलाउन सक्ने, त्यस्तो सिद्धिहरू हुन्छ। लौकिक सिद्धिहरू 8वटा हुन्छन्, त्यस्ता सिद्धिहरू पनि हुन्छन् होइन। अनि गुरु रिम्पोछे चाहिँ अमिताभ बुद्धकै रूप भएको हुनाले पनि, अवतार निर्वाण काय भएको हुनाले पनि, अनि मुख्यतया हामीहरू सबैजनाको चाहिँ मेरो आवाज सुन्छ?
सुन्छ।
उहाँले सुनेन? मुख्यतया चाहिँ गुरु रिम्पोछे हाम्रो पहिला जन्मदेखिको चाहिँ जन्म जन्म हाम्रो पहिला जन्मदेखिको चाहिँ सम्बन्ध भएको, पहिला जन्मदेखिको चाहिँ अनि पुण्यसँग सम्बन्धित भएको को भन्दाखेरि चाहिँ गुरु रिम्पोछे अहिले है।
यहाँ मोबाइल त भर थिएन।
अनि धेरै बुद्धहरू छन्, धेरै प्रकारका बुद्धहरू छन्, अमिताभ बुद्ध, अक्षोभ्य बुद्ध होइन, धेरै बुद्धहरू छन्।
याला मोबाइल लाबिन।
तर सबै बुद्धहरूसँग हाम्रो सम्बन्ध हुँदैन। हाम्रो पहिला जन्मको कर्म अनुसारको चाहिँ बुद्धसँग चाहिँ सम्बन्ध भयो भने चाहिँ संसारको दुःखबाट तर्नलाई चाँडो हुन्छ है, बाटोहरू चाँडो बन्छ, त्यो हो। त्यसकारण सबै बुद्धहरूमा करुणा एकै प्रकारको भए पनि हाम्रो सम्बन्ध छैन भने चाहिँ बुद्धहरूले हामीलाई हित गर्न गाह्रो पर्छ। त्यसकारण हाम्रो पहिला जन्मको कर्म अनुसार यो हिमालय भेग, यो भुटान अनि यो नेपाल, यो तिब्बत, यो मुख्य गरी चाहिँ पहिला जन्मको हाम्रो कर्मसँग सम्बन्ध भएको चाहिँ इष्टदेव भनेको चाहिँ फेरि गुरु रिम्पोछे पनि हो है। यो सामान्यतया गुरु रिम्पोछे। यसका।